नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। नारायणीमा हाम फालेका व्यक्तिको सकुशल उद्धार, यस्तो छ अख्तियारले आरजु देउवाको घरमा टाँसेको म्याद। ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको निधन। काठमाडौँ जिल्ला अदालत पुगेर रवि लामिछानेले बुझे रूपन्देहीको तारेक मनसुनजन्य विपद शून्य मानवीय क्षतिको लक्ष्य। गृहमन्त्री सुदन गुरुङ 3 वर्षमा 4 अरब 33 करोडको क्रिप्टो कारोबार, साथीलाई किनिदिए ट्याक्सी। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा नेपाल प्रज्ञा प्रतिष्ठानका कर्मचारी पक्राउ। झरनाथलाई प्रश्न, नयाँ पार्टी खोल्न लाग्नु भएको हो? प्रहरी हुँ भन्दै धम्क्याउने व्यक्ति पत्रकारको परिचय पत्रसहित रङ्गे हात पक्राउ। र काठमाडौँ महानगरपालिकाको बजेट 25 अरब 88 करोड। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरी हुँ भन्दै धम्की दिने एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 3 बस्ने 47 वर्षीय शैलेश डङ्गोल रहेका छन्। बुधबार उनलाई काठमाडौँ महानगरपालिका 32बाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। आरोपीको साथबाट प्रहरीले नवीकरण नगरिएको पत्रकारको परिचय पत्र र वाकीटकी सेट बरामद गरेको छ। असार 3मा साँझ उनले काठमाडौँ 32 स्थित फुटबल ग्राउन्डमा प्रहरी हुँ भनेर सर्वसाधारणलाई धम्की दिएको एसपी भट्टराईले जानकारी दिए। उनले प्रयोग गर्दै आएको प्रदेश 3 01 023 6 25 30 नम्बरको गाडी पनि प्रहरीले बरामद गरेको छ। आरोपीबाट प्रहरी वृत्त नयाँ बानेश्वरले 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, चितवनबाट अपहरणमा परेका 16 वर्षीय बालकलाई प्रहरीले काठमाडौँबाट पक्राउ सकुशल उद्धार गरेको छ। योजनाबद्ध गरिएको अपहरणमा प्रहरीले सकुशल अपरेसनका कारण नारायणघाटबाट अपहरणमा परेका बालक सम्भावित दुर्घटनाबाट जोगिएका छन्। भारतबाट आएका 6 जनाले असार 1मा नारायणघाटमा कक्षा 11मा पढ्ने तयारी गरिरहेका बालक अपहरणमा परेका हुन्। अपहरणमा परेका बालकका बुबा नारायणघाटबाट सुन पसल चलाउँछन्। अचानक छोरा सम्पर्कविहीन भएपछि सुन पसल सञ्चालकले चितवन प्रहरीलाई जानकारी गराए। प्रहरीले खोजी कार्य सुरु गरेपछि नयाँ नम्बरबाट पीडितको वाट्सएप एपमा फोन आयो। अपहरणकारीले भने छोरा चाहिए, 22 लाख तयार गरेर सम्पर्क गर्नु। त्यही नम्बरलाई पछ्याउँदै अनुसन्धान अधिकृतहरू आरोपीहरूसम्म पुगेका थिए। त्यस्तै दर्शकबिन, रौतहटको गढीमाई नगरपालिका 2 समनपुर बजार स्थित गरुडा समनपुर सडक खण्डमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। दिउँसो समनपुरबाट हजरियातर्फ जाँदै गरेको ना 3 त 2337 नम्बरको ट्र्याक्टरले सोही दिशातर्फ गइरहेको प्रदेश 2 03 002 प 982 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार गढीमाई नगरपालिका 4 सुन्दरपुर निवासी 60 वर्षीय रामनन्द महरा गम्भीर घाइते भएका थिए। उनको ढाड तथा अण्डकोशमा गम्भीर चोट लागेको जनाएको छ। घाइते महरालाई तत्काल गरुडास्थित बेटर नेपाल अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि वीरगञ्ज लगिँदै गर्दा दिउँसो करिब 1:45 बजे बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले जानकारी दिए। मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। दुर्घटनाको सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय गरुडाबाट इन्सपेक्टर उज्जवल छेत्रीको नेतृत्वमा 15 सदस्यीय प्रहरी टोली घटनास्थलमा खटिएको थियो। ट्र्याक्टर चालक गरुडा नगरपालिका 5 निवासी 39 वर्षीय रामकिसुन यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतको तारिक काठमाडौँ जिल्ला अदालतमा पुगेर तारिक बुझेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतमा रहेको विचाराधीन मुद्दामा लामिछानेले बिहिबार काठमाडौँ जिल्ला अदालतबाट तारिक बुझेको सूचना अधिकारी शिव खतिवड़ाले बताएका छन्। रूपन्देही जिल्ला अदालतले काठमाडौँमै तारिक बुझ्न दिएको अनुमति अनुसार लामिछानेले बिहिबार काठमाडौँ जिल्ला अदालत पुगेका हुन्। सुप्रिम सहकारी ठगीमा रविको व्यक्तिगत रूपमा गएको 2 करोड 2 र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँ बिगो मागदाबी गर्दै मुद्दा दर्ता भएको थियो। त्यस्तै दर्शकबिन, अख्तियारले पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबाको घरमा म्याद तामेल गरेको छ। राजधानी छपाई सम्बन्धी मुद्दामा बयान दिन उपस्थित हुन आयोगले उनलाई आग्रह गरेको छ। असार 2मा बुढानीकण्ठ स्थित देउबाको घरमा तामेल गरिएको म्याद पत्र अनुसार उनलाई 3 दिनभित्र आयोगको मुख्यालय टंगाल स्थित कोठा नम्बर 12मा उपस्थित हुन भनिएको छ। म्याद पत्रमा भनिएको छ, उपस्थित हुन नआए कानुन बमोजिम कारबाही गरिनेछ। आरजु हाल हङकङमा रहेकी छन्। त्यस्तै दर्शकबिन, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले विवादित अभिव्यक्तिको विषयमा स्पष्टीकरण दिएका छन्। विनियोजन विधेयक अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयको विनियोजनमाथि छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भन्ने भनाइको घुमाउरो जवाब दिएका हुन्। अस्ति त पोलको विषयमा म आफै पनि विवादमा आएँ, उनले भने। हामीले कुनै पनि व्यवसायीलाई कारबाही गर्ने र ठेक्का रद्द गर्ने मन छैन। हामीले उहाँहरूको सम्भावना 1% मात्रै छ भने पनि हामीले पुस गर्नुपर्छ भन्ने नै हो। उनले पूर्वाधार निर्माणको सम्बन्धमा मुख्य तीन चारवटा समस्या भएको बताएका छन्। उनले निर्माण सामग्रीहरूको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण भएको बताएका हुन्। त्यस्तै वनबाट स्वीकृत आउन वर्षौंसम्म लगाउने गरेको उनले बताएका छन्। त्यस्तै बिमा तथा पोल सार्ने समस्याले समेत त्यसका लागि अवरोध गरिरहेको उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले मौसमजन्य विपदका समयमा शून्य मानवीय क्षतिको लक्ष्य रहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आयोजित विशेष बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापन तथा पूर्व तयारीका सम्बन्धमा शून्य मानवीय क्षतिको पक्षमा मन्त्रालय रहेकाले सोही अनुसार कार्यक्रम अघि बढाउनु पर्ने बताएका हुन्। देशका बाढी पहिरो एवं प्राकृतिक विपदद्वारा प्रभावित क्षेत्रको पहिचान गरी नीति तथा कार्यक्रम अघि बढाउन निर्देशन दिँदै उनले भने, एकीकृत सोचका साथ राहत उद्धारमा संलग्न निकायहरूबीच सहयोग र सहकार्य गरी जनधनको क्षति कम गर्ने गरी काम हुन आवश्यक छ। विपदकै कारण अनाहकमा कसैको ज्यान गएको खबर अब सुन्न नपरोस्। बैठकमा गृहमन्त्री गुरुङले परम्परागत कार्यशैलीबाट माथि उठी काम गर्न निर्देशन दिए। उनले भने, हामी सधैँ विपद आइसकेपछि मात्र उद्धार र राहतमा खटिने गर्छौँ, जसका कारण अपेक्षाकृत नतिजा आउन सकेको छैन। अब यो प्रकृति सुधार्दै विपद आउनु पूर्व नै सजग र पूर्व तयारीमा रहनेतर्फ सम्बन्ध सबै पक्षको ध्यान जान आवश्यक छ। विपदमा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणका नाममा हेलिकप्टरको चरम दुरुपयोग भएको टिप्पणी गर्दै गृहमन्त्री गुरुङले असान्दर्भिक एवं अनधिकृत पदाधिकारीले हेलिकप्टरमा भ्रमण गरेर राज्यको सम्पत्ति दुरुपयोग गर्ने छुट अब कसैलाई पनि नरहेको स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी सरकारी सेवामा प्रवेश गरेको आरोपमा नेपाल प्रज्ञा प्रतिष्ठानका एक कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यरत कार्यालय सहयोगी रामकुमार बोहरा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको जनाइएको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार बोहराले झुट्टा शैक्षिक प्रमाणपत्र पेश गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा अस्थायी नियुक्ति लिएको भन्ने उजुरीपछि अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा उनले तरुण माध्यमिक विद्यालय बालाजुको सेन्टर अफ कक्षा 10 को मार्कसिट र ट्रान्सफर सर्टिफिकेट लगायतका शैक्षिक योग्यता सम्बन्धी झुटा विवरण तथा नक्कली प्रमाणपत्र पेश गरी जागिर प्राप्त गरेको खुलेको आयोगको दावी रहेको छ। अख्तियारका अनुसार बोहरा 2069 मङ्सिर 1 गतेदेखि लागू हुने गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा ज्ञापन पत्र अनाङ्कित तृतीय श्रेणी सरहको रङ्गमञ्च सहायक पदमा स्थायी नियुक्त भएका थिए। उक्त पदमा कार्यरत रहँदा उनले ओहदा, तलब, भत्ता तथा अन्य सुविधा समेत लिएको आयोगले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।